नमस्कार, कार्यक्रम यङ एचिभरमा हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रमभित्र विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेर समाजका लागि केही योगदान पुर्याउँदै आइरहनुभएका युवा व्यक्तित्वहरूसँग उहाँहरूले गर्नुभएका सङ्घर्षको कुरा, सफलताको कथा सँगसँगै जुन क्षेत्रमा रहेर समुदायका लागि केही योगदान पुर्याउँदै आइरहनु भएको छ त्यो विषयवस्तुमा रहेर हामीले छलफल गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यसै सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि आज पनि हामीसँग एकजना युवा व्यक्तित्व हुनुहुन्छ। उहाँले विशेष गरी कृषि, पर्यटन, वातावरण र संस्कृतिको क्षेत्रबाट आफ्नो कम्युनिटीको लागि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ खस्रे गुरुङ सामुदायिक होमस्टेका सञ्चालक, तमु समाजको अध्यक्ष, त्यसै गरी खस्रे पाखा सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ र विशेष गरी उहाँ कृषि क्षेत्रमा पनि एकदमै सक्रिय हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँसँग छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद।
धेरैवटा क्षेत्रमा हुनुहुन्छ अहिले चाहिँ, हुन त तपाईँ एकदमै व्यस्त पनि हुनुहुन्छ। ठ्याक्कै यो टाइममा केमा बिजी हुनुहुन्छ?
यो टाइममा चाहिँ खास म चाहिँ होमस्टेमै बिजी छु धेरै जसो।
ओके।
पाहुनाहरू आउनुहुन्छ, पाहुनाको रेखदेख गर्ने, अनि त्यसपछि आफ्नो गाउँको विभिन्न कामहरू हुन्छ, सामाजिक कामहरूमा धेरै व्यस्त छु म अहिले।
अहिलेसम्ममा चाहिँ तपाईँहरूले जस्तो सञ्चालन गर्नुभएको 15 महिना बितिसकेको छ।
हजुर।
कस्तो भइरहेछ होमस्टेको यात्रा?
होमस्टेको यात्रा एकदम रमाइलो भइरहेको छ। अब दिनै बिजी नयाँ नयाँ गेस्टहरूसँग चाहिँ नि परिचय हुने, उहाँहरूसँग चाहिँ नि अब गफ हुने, अनि त्यसको साथसाथै पैसा आउने।
ओके।
अब यो होमस्टे सञ्चालक भएर काम गर्दाखेरि अब मलाई चाहिँ धेरै खुसी लागेको छ अहिले।
हामी सुरुवाती क्षणमा जाउँ न सर, जस्तै अब तपाईँ त लगभग लगभग 12 वर्षसम्म चाहिँ बाहिर बसेर नेपालमा फर्किनुभयो, त्यसपछि चाहिँ अहिले चाहिँ तपाईँ नेपालमै गाउँमै चाहिँ के गर्न सकिन्छ भन्ने एउटा उद्देश्यका साथ चाहिँ तपाईँले होमस्टे सञ्चालन गरिरहनु भएको छ र सँगसँगै कृषिमा त एकदमै सक्रिय हुनुहुन्छ।
हजुर, हो हो।
सुरुवाती क्षणलाई सम्झौँ न, जस्तो कसरी सुरु भयो यो होमस्टे स्थापना गर्ने तपाईँको त्यो एउटा खालको सपना चाहिँ?
यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ म यसो संस्थाको काममा यसो डुल्ने क्रममा चाहिँ म अब यो घलेगाउँमा म पुगेँ। घलेगाउँमा चाहिँ धेरै होमस्टेहरू सञ्चालन गर्नुभएको रहेछ, पुरानो होमस्टे पनि हो। अनि त्यो ठाउँमा जाँदाखेरि मैले बाटो देखेँ, त्यहाँको बाटो एकदमै कच्ची बाटो, बेसी सहरबाट मासतिर गएपछि आधी बाटो चाहिँ सबै कच्ची बाटो हो। त्यस्तो ठाउँमा पनि त्यो पर्यटकहरूको चाहिँ त्यहाँ एकदम धुइरो लागेको मैले देखेँ है। त्यस कारणले गर्दाखेरि अनि मैले यसो सोचेँ, अब यो ठाउँभन्दा त मेरो ठाउँ चाहिँ काठमाडौँबाट नजिक, धेरै नजिक, अब पूर्वाधारको हिसाबले पनि बाटो राम्रो, अब नगरकोट घुम्न आउने जति पनि पर्यटक हुन्छ त्यसको ठाउँमा नगरकोटमा आएको पर्यटक चाहिँ 5 भागमा जम्मा एक भाग मात्रै खस्रे गुरुङ गाउँ सामुदायिक होमस्टेमा आएर चाहिँ नि एक छाक खाना खाइदिनु भएर एक रात बास बसिदिनु भयो भने हामीले चाहिँ अरू केही पनि गर्नु पर्दैन होला जस्तो लागेर मैले साथीहरूसँग आएर सल्लाह गरेँ।
धेरै नजिक।
दुई चारजना मेरो सहकर्मी साथीहरू हुनुहुन्छ म सँगसँगै हिँड्ने, उहाँहरूसँग कुरा गर्दाखेरि ठिक छ त, एकछिन विचार गरेर हेरौँ के हुँदो रहेछ भनेर हामीले त्यतिखेर दर्ता गर्ने प्रोसेस केही पनि गरेका थिएनौँ।
ए हजुर।
हामीले चाहिँ कस्तो हुँदो रहेछ त, गेस्टहरू आउँदो रहेछ कि के छ भनेर हामीले जम्मा दुई घरमा चाहिँ सुरु गऱ्यौँ होमस्टे भनेर। हामीले सानो एउटा बोर्ड राखेर त्यसमा दर्ता पनि छैन, केही पनि छैन। त्यसो गर्दाखेरि अनि हामीले चाहिँ नि पाहुनाहरू आउनु थाले, त्यहाँ पाहुनाहरू आउन थाले, बस्न थाले। अनि पाहुनाहरूसँग हामीले चाहिँ सोध्यौँ, कस्तो लाग्यो हजुर हाम्रो खस्रे गुरुङ गाउँ चाहिँ कस्तो छ, हजुरहरूको खानपान कस्तो छ, अनि बसाइ कस्तो भयो हजुर भन्दाखेरि उहाँहरूले साह्रै राम्रो चाहिँ नि भन्नुभयो, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँको ठाउँ एकदम सुन्दर छ, अब यो ठाउँमा चाहिँ तपाईँहरूले राम्रो गर्नु सक्यो भने पर्यटकहरू आउने चाहिँ एकदम सम्भावना छ, होमस्टेले गर्दाखेरि तपाईँहरूको जीवन सुध्रिनु सक्छ भनेपछि त्यहाँबाट प्रेरणा भएर अनि हामीले चाहिँ होमस्टेको काम चाहिँ बिस्तार बिस्तार अगाडि बढाएर दर्ता प्रोसेसमा हामी गएको
ए ओके। त्यो सँगै तपाईँ कृषि क्षेत्रमा त त्यो होमस्टे सञ्चालन गर्नुभन्दा अगाडि नै हुनुहुन्थ्यो, कृषिमा एकदमै सक्रिय हुनुहुन्थ्यो।
हो। हो। अब हाम्रो एउटा गौरी शङ्कर कृषक सहकारी संस्था भन्ने छ, यो अलिकति पहिल्यै स्थापना भएको संस्था हो। त्यसमा चाहिँ अब दर्ता गरेर चलाएको छौँ हामीले। त्यस कारणले त्यस चाहिँ अब विभिन्न चाहिँ नि कृषिमा चाहिँ नि तालिमहरू ल्याउने, अनि बिउ बिजनहरू दिने, अनि त्यसपछि जेटिओहरूसँग समन्वय गराएर चाहिँ नि कृषकको बालीमा के रोग लाग्यो अब त्यति कामसम्म हामीले चाहिँ नि त्यो समूहबाट गराइदिएको छ। त्यसले गर्दाखेरि तरकारी बेमौसमी तरकारी पनि हाम्रो गुरुङ गाउँमा चाहिँ बेसरी हुन्छ। अहिले चाहिँ हाम्रो होमस्टे भएपछि चाहिँ कृषि र पर्यटन चाहिँ हामीले सँगसँगै लाने हिसाबले चाहिँ हामीले हाम्रो होमस्टेमा आउने जति पनि पाहुनाहरूलाई आफ्नै करेसाबारीको तरकारी उहाँहरूले चाहनुभयो भने आफ्नै हातले टिपेर खान सक्नुहुन्छ। त्यही भएर हामीले चाहिँ कृषि र पर्यटन चाहिँ सँगसँगै लाने भनेर हामीले चाहिँ नि पर्यटनसँगै कृषिमा चाहिँ धेरै जोड दिएका छौँ हामीले अहिले।
कृषि र पर्यटनलाई सँगसँगै लैजानु भएको छ र सँगै अझ संस्कृतिको कुरा पनि आउँछ यहाँनिर।
सँगसँगै। हजुर हजुर हजुर
अब होमस्टे सञ्चालन गरिसकेपछि विभिन्न खालको आफ्नो कल्चरल कुराहरू, आफ्नो कल्चरहरू त पक्कै पनि गेस्टहरूलाई देखाउनै पर्छ होला।
हजुर।
कल्चरलाई पनि सँगसँगै लानु भएको छ।
हाम्रो चाहिँ गुरुङ संस्कार संस्कृति अनुसार हामीले एउटा भाषामा अलिकति कमजोरी छ हाम्रो भाषा राम्रोसँग हामीले, म चाहिँ केही भाषा फेरि गुरुङ भाषा बोल्छु पनि बुझ्छु पनि। म विदेशको यात्रामा हुँदाखेरि मेरो सबै तनहुँको साथीहरू गुरुङ साथीहरू थिए, उहाँहरूले बोल्दाखेरि मैले चाहिँ गुरुङ भाषा जे होस् 30% चाहिँ म बोल्छु है। अनि त्यस कारणले गर्दाखेरि हाम्रो संस्कारमा मरो परो बिहा वर्तमानमा सबै हाम्रो गुरुङ संस्कृति नै हुन्छ, लामा वा गुरुहरूबाटै काम हुन्छ। त्यस कारणले गर्दाखेरि होमस्टेमा आउने जति पनि पाहुनाहरूलाई हामीले चाहिँ गुरुङ कल्चर 15 जनाभन्दा माथिको समूहमा आउने चाहिँ जुन गेस्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले हाम्रो गुरुङ कल्चर हामी देखाउँछौँ। त्यसमा चाहिँ हामीले अब घाटु नाच एउटा देखाउँछौँ, अनि त्यसपछि हाम्रो चाहिँ नि सोरठी नाच हुन्छ गुरुङको र मगरको प्रायः लगभग मिल्नु खोज्छ, अनि सालैजो हुन्छ। अनि हाम्रो गुरुङ संस्कृति अनुसार अब त्यो चाहिँ नाचगानहरू चाहिँ हाम्रो पर्यटकलाई चाहिँ भरपुर रमाइलो चाहिँ नि हामीले गरेर पठाउँछौँ। हामीले गुरुङ यो खस्रे गुरुङ सामुदायिक होमस्टेमा आएपछि हजुरहरूले घलेगाउँ र सिरोबारीको झल्को मेट्न सक्नुहुन्छ, त्यति हो।
एकदमै गेस्टहरूको फिडब्याक पनि एकदमै राम्रो आइरहेछ अहिले र सञ्चालन गरेको भर्खर 15 महिना भयो, एकदमै सुरुवाती छ नै भनौँ न यति बेलासम्मलाई, तैपनि पाहुनाहरूको गेस्टहरूको चाहिँ एकदमै राम्रो फिडब्याक आइरहेछ भनौँ न।
राम्रो छ। हजुर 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 हो एकदम हजुर हो।
जस्तो अब कृषिसँग पनि जोडेर चाहिँ तपाईँहरू पर्यटन र कृषि सँगसँगै लगिरहनु भएको छ। कृषि र पर्यटनले गाउँका महिला तथा युवाहरूलाई पक्कै पनि आर्थिक रूपमा त सशक्तिकरण पक्कै पनि बनाएको छ होला नि। कस्तो छ आर्थिक सशक्तिकरण चाहिँ कृषि र पर्यटनबाट?
अब कृषि र पर्यटनमा भविष्य मैले धेरै देखेको छु। अब अहिलेको विडम्बना कस्तो छ भने जति पनि युवाहरू गाउँमा के गर्ने, नेपालमा के गर्ने भनेर उहाँहरू चाहिँ अलिकति निराश भएको जस्तो देखिन्छ। अब उहाँहरूले चाहिँ अब आउने दिनमा त्यस्तो निराश हुनु पर्ला जस्तो मलाई लाग्दैन। किनभने खस्रे सामुदायिक होमस्टेमा अब जति पनि हाम्रो चाहिँ नि खस्रेमा चाहिँ नि बसोबास गर्ने दाजुभाइहरू, दिदीबहिनीहरू, मेरो भाइ भतिज छोराहरू अब कतिपय अहिले पनि विदेशै हुनुहुन्छ। अब विदेशमा भएको, राम्रो कन्ट्रीमा भएको मान्छेलाई गुरुङ गाउँमा आएर बस्नुहोस् म भन्दिनँ। जति पनि गुरुङ गाउँमा चाहिँ बसेको दाजुभाइहरू छ, तपाईँहरू अब विदेश जानुपर्ने स्थिति छैन। किनभने आफ्नो घरमा आएको पाहुनाको सेवामा लाग्नुभयो भने अब त्यो विदेशमा कमाउने पैसा चाहिँ लगभग यहीँ कमाइन्छ, आफ्नै परिवारसँग बसेर, आफ्नै टोलमा बसेर, आफ्नै नेपालमा बसेर कमाउन सकिन्छ भन्ने चाहिँ यसमा चाहिँ म चाहिँ 100% भन्छु। किनभने म आफै पनि एउटा होमस्टे सञ्चालक भएको कारणले गर्दाखेरि अब मैले पहिला कृषिमा मात्रै काम गर्दाखेरि अलिकति थोरै हुन्थे। अब अहिले प्लस कृषि र होमस्टेमा गर्दाखेरि अहिले मैले 5 जना गेस्ट एक रातमा राख्न सक्यो भने 5,000 त मेरो कहीँ पनि गएन है।
हजुर। हो।
5,000 त्यहीँबाट आउने भयो, मैले दिनको 5 जना राखौँला, 10 जना राखौँला, 15 जना राखौँला, आफ्नो क्यापेसिटी अनुसार आफूले राख्न पाइयो। त्यस कारणले गर्दाखेरि होमस्टेलाई नै प्रबन्धन गरेर त्यसमा चाहिँ लाग्ने हो भने युवा जति पनि साथीहरू छ उहाँहरूले अब विदेश जाने सोच बन्द गरिदिनु होला। आफ्नै गाउँघरमा बसेर कसरी आफ्नो टोल विकासको चाहिँ नि राम्रो चाहिँ नि बाटोमा लाने, आफ्नो गाउँ समाजलाई कसरी अगाडि बनाउने, अब आफ्नो गाउँ र समाजलाई चाहिँ एकट्ठा भएन भने, जस्तो कि म एकातिर अर्को एकातिर भयो भने त्यो ठाउँमा कुनै पनि विकास हुने काम मैले सम्भव देखेको छैन।
हजुर।
जति पनि युनिटी एकजुट छ त्यो ठाउँमा काम गर्नलाई एकदम सजिलो हुन्छ।
सजिलो। ओहो,
त्यस कारणले गर्दाखेरि युनिटी एकदम स्ट्रङ हुनु मैले जरुरी देखेको छु। जहाँ खस्रे सामुदायिक होमस्टेमा हजुरहरूले पाउनुहुन्छ, एकदम युनिटी स्ट्रङ छ त्यहाँ।
एकदमै युनिटी एकदमै स्ट्रङ।
हजुर
जस्तो अघि यहाँले भन्नुभयो अहिले हाम्रो युवाहरू चाहिँ नेपालमा कुनै पनि खालको प्लेटफर्म छैन, अपर्च्युनिटी पनि छैन भन्ने एउटा खालको मानसिक बोकेर चाहिँ उहाँहरू चाहिँ उहाँहरूको एकदमै गोल अथवा सपना भन्ने नै बाहिर जाने भन्ने त्यो एउटा मानसिकता बोकेर हिँडिरहेको अवस्थामा चाहिँ तपाईँले भन्नुभयो गाउँमै बसेर केही गर्न पक्कै पनि सकिन्छ भन्ने।
सकिन्छ।
तर युथहरूसँग कुरा गर्दाखेरि चाहिँ गाउँमा बसेर काम गर्न पनि चुनौती छ, चुनौतीपूर्ण छ भन्ने कुराहरू हामीले सुनिरहेको अवस्थामा चाहिँ खासमा गाउँमा बसेर काम गर्न चाहिँ के कुरा चाहिँ चुनौती हुँदो रहेछ?
हो, गाउँमा बसेर काम गर्न धेरै सजिलो पनि छैन, किनभने चुनौती आउँछ। जो मान्छेले काम गर्छ त्यो मान्छेलाई चुनौती अवश्य आउँछ, काम नगर्ने मान्छेलाई केही पनि आउँदैन। जस्तो कि कुनै पनि गाउँमा समाजसेवाको काम गर्दैन, उसले आफ्नो तरिकाले हिँड्छ भने उसलाई कसैले केही भन्दा पनि भन्दैन, केही पनि गर्दैन। जो गाउँमा आफ्नो चाहिँ ठाउँमा आफ्नो एरियामा चाहिँ केही गर्छु भनेर लाग्ने मान्छेलाई कसैले खुट्टा तान्ने प्रवृत्ति अहिले पनि छ। तर त्यसमा चाहिँ आफूले गल्ती गर्नु हुँदैन, आफू सही बाटोमा हिँड्नुपर्छ। एक दिन त्यो मान्छे अटोमेटिकली हजुरले गर्नुभएको काम चाहिँ राम्रो रहेछ है, हजुरकै पक्षमा हामी पनि छौँ भनेर चाहिँ अवश्य आउनुहुन्छ। चुनौती धेरै छन्, तर त्यो चुनौतीलाई पनि आफूभन्दा अग्रज दाईहरूलाई साथीभाइहरूसँग समन्वय गरेर कसरी गर्नुहुन्छ, तपाईँहरूले पहिला कसरी गर्नुभएको थियो, हामीलाई त मान्छेले टेर्दैन, हजुरहरूले भनेको त मान्नुहुन्छ भनेर उहाँहरूले भन्नुभयो भने पहिलाको चाहिँ नि दाजुहरूसँग चाहिँ समन्वय गरेर कसरी चाहिँ युनिटीलाई स्ट्रङ राख्नु भएको थियो उहाँहरूले, त्यो अनुसारले सिक्दै जानुभयो भने उहाँहरू पनि एक दिन एक अवश्य सफल भइन्छ। यसमा लड्नलाई सजिलो हुन्छ उहाँहरूलाई,
चुनौतीसँग चाहिँ लड्नलाई सक्नु पर्यो, अनुभवी व्यक्तित्वहरूबाट चाहिँ एक्सपिरियन्सहरू चाहिँ लिनु पर्यो।
लिनुपर्छ,
त्यति भयो भने चाहिँ चुनौतीसँग पनि इजिली चाहिँ लड्न सकिन्छ।
सकिन्छ सकिन्छ त्यसमा।
अर्को कुरा फेरि के छ भने हाम्रो युवाहरूमा गाउँमा चाहिँ ल 50-60 रोपनी नै जग्गा चाहिँ बाँझो राखेर सहर केन्द्रित भएर चाहिँ सहरमा चाहिँ 20,000को जागिर खोज्ने एकदमै लहर चलेको अवस्थामा चाहिँ के भन्नुहुन्छ यो विषयमा?
हो, अब यो चाहिँ मलाई पनि दुःख लागेर आउँछ, किनभने पहिला मेरो गाउँमा पनि बाँझो जग्गा जमिनहरू धेरै थिए है। अब अहिले चाहिँ जग्गा जमिनहरू त्यो पुरानो त्यो बाँझो भएको जग्गा जमिनहरूलाई पनि घरमै बस्ने जुन खेतीमा काम गर्नेहरूले चाहिँ त्यसलाई खनेर खनजोत गरेर फेरि अहिले चाहिँ खेती लगाउनु सुरु गर्नुभएको छ।
हजुर।
किनभने बाँझो राखेर त केही पनि इन्कम त भएन, अनि आफ्नो बारी चाहिँ बाँझो राख्ने, त्यहाँबाट एक रुपियाँ पैसा पनि आम्दानी नगर्ने, अनि भएन भनेर चाहिँ 20,000को तलब खानलाई काठमाडौँ केन्द्रित भएर त भएन। गरेर हेर्नु पर्यो पहिले त्यो माटोमा के फल्छ, त्यसलाई सुहाउँदो के छ, के तरकारी फल्छ, के फलफुल फल्छ। अब अहिले त प्राविधिक ज्ञानहरू लिन सकिन्छ, हामीले प्राविधिकलाई ल्याएर देखाउने, अब ठाउँ अनुसारको चाहिँ नि के लगाउन सकिन्छ भन्ने कुरो उहाँहरूको सल्लाह लिनुपर्छ। त्यो सल्लाह अनुसार हामीले चाहिँ अगाडि बढ्नु सक्यो भने बाँझो बारीमा पैसै पैसा छ।
त्योसँगै अलिकति जस्तो युवाहरूमा चाहिँ एउटा एक खालको त्यो कृषि क्षेत्रलाई अथवा किसान भन्ने बित्तिकै अलिकति त्यो इजिली एक्सेप्ट गर्न नसक्ने त्यो भएर पनि हो कि, जस्तो कृषि गर्ने भन्ने बित्तिकै मान्छेको मानसिकतामा पनि कृषि गर्ने मान्छे चाहिँ धुलो मैलो अनि फोहोरी त्यो भन्ने मानसिकता पनि छ क्या हाम्रोमा, त्यो भएर पनि अलिकति इजिली चाहिँ यो क्षेत्रमा लाग्न नसकेको हो कि?
पहिलाको तरिकाले अहिले कृषि गरेर काम पनि छैन। पहिला हाम्रो बाउबाजेको पालामा गरेको कृषि काम र अहिलेको काममा फरक छ। अहिले भनेको बाली लगाउँदाखेरि पनि आधुनिक तरिकाबाट लगाउन सकिन्छ। पहिला जस्तो त्यो दिनैभरि काम गर्ने, बेस गरी खन्ने, अब दिनभरि खन्ने, अब किन दिनभरि खन्ने काम चाहिँ अहिले 1 घन्टामा हुन्छ ट्र्याक्टरले गर्दाखेरि जोतेर।
खन्ने जोत्ने।
अनि त्यसपछि पहिला चाहिँ हामी चाहिँ टमाटर खेती गर्दा, काउली खेती गर्दाखेरि पानी चाहिँ जगले हाल्थ्यौँ। अब अहिले त्यो छैन, थोपा सिँचाइ भन्ने प्रविधि छ। एउटा चाहिँ नि ड्रममा चाहिँ नि पाइप लगाइदियो, त्यसमा चाहिँ थोपा सिँचाइको पाइप फिट गरिदिइसकेपछि त्यसलाई केही पनि गर्नुपर्ने, हेर्नै परेन, थोप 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 जान्छ, बिरुवाको फेद फेदमा जान्छ।
सबै बिरुवाको रुट रुटमा चाहिँ
अनि कति दिनमा लाउने हो आफूले हेर्ने, लाउनु पऱ्यो भने लगाउने, लाउनु परेन भने त्यसलाई बन्द गरिदिने। धेरै सजिलो छ अहिले पहिलाको तुलनामा। अहिले कृषि गर्न धेरै सजिलो छ, तर पहिलाको चाहिँ तुलनामा बाउबाजेले गरेको हिसाबले चाहिँ गाह्रो छ भनेर बसेर चाहिँ भएन। अहिलेको आधुनिक तरिकाले चाहिँ गर्ने हो भने कृषि कर्म गर्नलाई धेरै गाह्रो छैन भनेर म युवा साथीहरूलाई भन्न चाहन्छु।
जस्तो यहाँको खस्रे गुरुङ गाउँमा पनि त योभन्दा केही वर्ष अगाडि त यहाँहरूले दिनको एक गाडी भनौँ न कृषि उत्पादन हुन्थ्यो।
हो।
अहिलेको अवस्था चाहिँ कस्तो छ त्यहाँको? हुन त अहिले पनि एकदमै राम्रो भइरहेछ होला पक्कै पनि।
अब त्यतिखेर चाहिँ एउटा संस्थाले चाहिँ नि सहयोग गरेको थियो हामीलाई। अब त्यो संस्थाले चाहिँ, अब संस्था भनेको चाहिँ दीर्घकालीन हुँदैन, एक वर्ष गर्नुहुन्छ उहाँहरूले, 2 वर्ष गर्नुहुन्छ।
हुँदैन हो।
उहाँहरूले भनेको चाहिँ नलेज दिने हो, यसरी गर्नुपर्छ भनेर सिकाएर जाने हो उहाँहरूले।
हो हो।
त्यो भनेको गर्ने काम चाहिँ हाम्रो हो, सिकाएको कामलाई व्यवहारमा उतार्ने काम चाहिँ स्वयं हाम्रो भएको कारणले गर्दाखेरि त्यतिखेर हाम्रो खस्रे गुरुङ गाउँमा चाहिँ 90-92 वटा टडेला थियो, बाँसको टडेला थियो। त्यतिखेर चाहिँ हामीले दिनमा एक गाडी डेढ गाडी चाहिँ तरकारी उत्पादन गरेर पठाउँथ्यौँ। त्यतिखेर नगरकोटमा हाट बजार पनि थिएन, होटेलमा जति पनि हामीले होटेलमा डाइरेक्ट कन्ट्याक्ट गर्नु सक्दैन, हामीले तरकारी पसलमा लगेर छोड्थ्यौँ। तरकारी पसलले चाहिँ नि ल्याऊ भन्यो भने लाने, नत्र भने नलाने। त्यस कारणले गर्दाखेरि हामीले धेरै व्यापारीहरूसँग चिनजान पनि हाम्रो थिएन। अनि एक दुईजना व्यापारीहरू आउनुहुन्थ्यो, मूल्य उहाँहरूले राख्नुहुन्थ्यो, कतिमा के हो हामीले त जति भने पनि हुन्छ हजुर भन्यो पठाइदियो।
हुन्थ्यो।
त्यस कारण बजारमा अलिकति समस्या भएको कारणले गर्दाखेरि हाम्रो त्यो अलिकति पछि भएपछि कम हुँदै गयो। अब अहिले चाहिँ हाम्रो फेरि सुरु भएको छ त्यो। अब अहिले पक्की टनेल जहाँ चाहिँ अब ग्रिन नेटहरू हालेको अनि ट्रसको फलामको त्यो टनेलभित्र चाहिँ हामीले तरकारी उत्पादन गरेर हामीले चाहिँ नगरकोटको होटलहरूमा, कतिपय होटलहरूमा हाम्रो खस्रे गुरुङ गाउँबाट गएको तरकारीहरू खान पाउनुहुन्छ।
सप्लाई
अब अहिले हामीलाई चाहिँ के सजिलो छ भने चाहिँ खस्रे गाउँमा चाहिँ सामुदायिक होमस्टे खोलिसकेपछि त्यहाँ आउने पाहुनाहरू कहिले त 50-60 जनाको ग्रुपमा आउनुहुन्छ, उहाँहरूले एक एक किलो मात्रै लिएर जानु भइदियो भने पनि 50-60 किलो त हाम्रो तरकारी त त्यहीँ बिक्छ त्यहीँ।
खपत भयो त।
अनि त्यसपछि उहाँहरूले खानुहुन्छ त्यहाँ। बजारबाट हामीले पहिला किनेर ल्याउनु पर्थ्यो भने अहिले हामी चाहिँ बजारमा लगेर बेच्छौँ, आफूसँग खपत भएर चाहिँ नि बाँकी भएको तरकारीहरू चाहिँ त्यसरी बेच्छौँ। अहिले हामीलाई चाहिँ होमस्टेले गर्दाखेरि चाहिँ तरकारी बेच्न पनि धेरै ठुलो समस्या मैले देखाएको छैन।
त्यही माथि अहिले त नगरकोटमा प्रत्येक शुक्रबार शुक्रबार हाट बजार पनि लाग्ने नै भयो।
हाट बजार लाग्छ, लाग्ने नै भयो।
त्यही त तपाईँ त कृषि क्षेत्रमा एकदमै सक्रिय हुनुहुन्छ। कृषि क्षेत्रमा चाहिँ के के भइरहेछ भन्ने कुराहरू पनि एकदमै अपडेट लिइराख्नु भएको छ।
हो हो।
समग्रमा हेर्दाखेरि चाहिँ यो कृषि क्षेत्रमा चाहिँ युथहरूको सहभागिता कतिको पाउनुहुन्छ?
कृषि क्षेत्रमा मैले अलिकति कमै पाएको देखाएको छु अहिले। अब जस्तो कि हाम्रो एजभन्दा माथिको र हाम्रो एजको सम्बन्धले कृषिमा काम गरेर उहाँहरूले चाहिँ केही आम्दानीको स्रोतहरू पनि जम्मा गर्नुभएको छ, बटुल्नु भएको छ। अब हजुरले अघि भने जस्तै कृषिमा काम गरेर यो फोहोरी काम भन्ने कुरो चाहिँ उहाँहरूको बुझाइ छ। अब त्यो बुझाइलाई अहिलेको आधुनिक प्रविधिले चाहिँ त्यस्तो फोहोरी काम चाहिँ होइन यो, यसमा चाहिँ नगदी बाली हो यो त। यो तरकारी खेती भनेको चाहिँ एकदम हजुरको 2 महिनामा खल्तीमा पैसा फ्याट फ्याट आउने हो। अरू जस्तो त्यो 5 महिना 6 महिना कुर्नु पर्दैन। हामीले चाहिँ टमाटर रोप्यो भने हामीले चाहिँ नि 2 महिनामा हामीलाई त्यसले चाहिँ दाना बेच्नुहुन्छ हाम्रो। काउली बेच्यो भने तपाईँको 45 दिनदेखि हुन्छ, आलु बेच्यो भने 45 दिन कि 60 दिनमा चाहिँ हामी बेच्छौँ। त्यसले गर्दाखेरि एकदम नगदी बाली भएको कारणले गर्दाखेरि अब युवा साथीहरूलाई चाहिँ अब यो कामलाई चाहिँ आधुनिक पाराबाट गरौँ। त्यस कारणले गर्दाखेरि यो कृषिमा चाहिँ जस्तो राम्रो आम्दानी चाहिँ मैले अन्त त्यस्तो खासै देखेको छैन।
नगरकोटमा धेरै सुविधा सम्पन्न होटेलहरू छन्, 5 स्टारसम्मको होटेलहरू छन्, तर गेस्टहरूले खस्रे गुरुङ गाउँसम्म पुग्ने यो खालको विशेषता पनि त खोज्छन् होला नि।
छन् हो, स्टार होटल।
तपाईँहरूको चाहिँ फरक के छ त भन्ने पनि हुन्छ, के छ फरक?
एकदम सही कुरा गर्नुभयो हजुरले। अब नगरकोटमा सुविधा सम्पन्न होटलहरू धेरै छन्, तर खस्रे गुरुङ गाउँ सामुदायिक होमस्टेमा जस्तो उनीहरूको फरक चाहिँ होटलमा भेट्दैन। जस्तो कि होमस्टे भनेको कस्तो भने पारिवारिक वातावरणमा बसेर खाने ठाउँ। त्यो चाहिँ अब गेस्टहरू आएर हामीले खाना बनाइराखेर चुलामा आएर बस्नुहुन्छ उहाँहरू, त्यो तरकारीमा के हाल्छ, यो के हो, यो बेसार हो, यो नुन हो, यो मसला हो, यो अदुवा हो, यो लसुन हो भनेर उहाँहरूलाई देखाइ देखाइ हामी हाल्छौँ है। फरक एउटा त्यो। अब होटलमा त्यसरी पाइँदैन, रेडी भएर आएको हुन्छ, खाने हो। अनि त्यसपछि त्यहाँको वातावरणसँग चाहिँ नि त्यो घरको चाहिँ नि आमा दिदीबहिनी दाजुभाइहरूसँग उहाँहरूले चाहिँ नि यो के हो, यो कस्तो हो, दुध दुहुनुहुन्छ उहाँहरूले। कतिपय आउने हाम्रो चाहिँ नि टुरिस्टहरूले चाहिँ दुध कसरी दुहुने त भन्दाखेरि हाम्रो त प्रत्येक घरमा गाई भैँसीहरू छन्, दुध दुहुने यसरी भनेर हामीले दुहिराखेको ठाउँमा आएर उहाँहरूले दुहुनुहुन्छ। त्यो पनि एउटा फरक विशेषता भयो, किनभने होटलमा त्यो पाइँदैन है। अनि त्यसपछि नगरकोटको प्राय ठुल्ठुलो स्टार होटलमा पनि कल्चर प्रोग्राम भनेको छैन। हाम्रो गुरुङ सामुदायिक होमस्टेमा आएपछि गुरुङ कल्चर उहाँहरूले एकदम मजाले हेर्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ यो कल्चर भनेपछि एकदमै फेरि चासो हुँदो रहेछ हजुर। त्यस कारणले गर्दाखेरि फरक यस्तो धेरै नै छ होटल र होमस्टेमा।
त्यसो यहाँहरूको होमस्टेले चाहिँ अलिक बढी फोकस चाहिँ लोकल टुरिस्टहरूलाई हो कि इन्टरनेसनल रूपमा आउनुहुने टुरिस्टहरूको लागि?
हामी दुवैलाई हो, दुवैलाई।
दुवैको लागि। अलिक बढी चाहिँ कुन चाहिँ टुरिस्टहरू आउनुहुन्छ?
अहिले त प्रायः जसो अब अलि बढी मात्रामा चाहिँ नेपाली नै हुनुहुन्छ।
नेपाली नै अहिलेको तुलनामा चाहिँ?
अहिलेको तुलनामा चाहिँ नेपाली नै छ। अब 60-65% नेपाली छ भने 30-35% विदेशीहरू हुनुहुन्छ।
त्योसँगै तपाईँ त तमु समाजको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
अहिले तमु समाजले चाहिँ के गरिरहेको छ?
अब हाम्रो चाहिँ नि खस्रे तमु समाजले चाहिँ अब जति पनि यो विकास निर्माणको कामहरू जस्तो बाटोघाटो अनि कतै आपद विपद, कसैको केही ठुलो समस्या पर्यो, त्यो ठाउँमा चाहिँ खस्रे तमु समाजले चाहिँ उहाँहरूलाई सहयोग गर्ने काम गर्छ। जति पनि पूर्वाधारको कामहरू हामी नै समन्वय गर्छौँ। अब अहिले कुनै पनि अब पार्टीको नेताहरू भनौँ केही भनौँ, उहाँहरूसँग नजिकेर कसरी काम गर्ने, आफ्नो गाउँमा विकासको काम कसरी ल्याउने, बजेट कसरी पार्ने भन्ने कुरोमा हामीले चाहिँ खस्रे तमु समाजले चाहिँ विशेष गरी त्यतातिर चाहिँ नि काम गर्छ। अब हाम्रो
खस्रो युवा क्लब पनि छ, त्यसमा पनि तपाईँ सल्लाहकार हुनुहुन्छ।
खस्रे युवा क्लबको मेरो भाइ छोराहरू अहिले धेरै सक्रिय हुनुहुन्छ। उहाँहरूलाई म यहीँबाट भन्छु, भाइहरूको जोस जाँगर एकदमै छ, त्यसलाई म एकदम सम्मान गर्छु। अब यो जोसलाई कहिले पनि मर्नु नदिनु, किनभने हाम्रो उमेर भनेको अब ढल्किँदो उमेर भयो। अब आउने भाइहरू तपाईँहरूको चाहिँ नि उमेर भनेको अब बल्ल चाहिँ नि गाउँमा चाहिँ के गर्ने, विकास कसरी गर्ने, हाम्रो चाहिँ नि दाइ बुवाहरूले चाहिँ कसरी समन्वय गरेर गर्नुभएको रहेछ भनेर हजुरहरूले चाहिँ गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अब पुस्ता हस्तान्तरण भन्ने चाहिँ नि एउटा चाहिँ त्यो चाहिँ मलाई एकदम आवश्यकता छ जस्तो लाग्छ। किनभने सधैँ मैले मात्रै काम गरेर सक्दैन, मेरो टिमले मात्रै काम गरेर सक्दैन। मैले त मभन्दा जुनियरहरूलाई चाहिँ मैले सिकाएर हस्तान्तरण गर्न पाइयो भने म अलिकति फुर्सदिलो हुन्छ कि जस्तो मलाई लागिरहेछ।
ओके, त्योसँगै तमु गुरुङहरूको संस्कृतिलाई संरक्षण गर्नको लागि पनि केही केही कामहरू त पक्कै पनि भइरहेको छ होला। के काम भइरहेको छ? आफ्नो संस्कृतिलाई पनि त पहिलो प्राथमिकता दिनु पर्यो।
हो, अब हाम्रो संस्कृतिलाई चाहिँ गुरुङहरूले चाहिँ अब कसरी संरक्षण गर्ने। अब हाम्रो चाहिँ पहिला चाहिँ केही पनि थिएन हजुर, न गुरुङ कल्चर थिए, न यो चाहिँ नि मर्दा पर्दा चाहिँ नि धेरै जसोले हाम्रो चाहिँ नि लामा लाउने थिएन पहिला है। अनि हामीले चाहिँ मान्छेहरूलाई सम्झाउँदै गए, जस्तो कि हामी भनेको बुद्धिस्ट हो, मैले फेरि कसै अरू धर्मलाई चाहिँ नि त्यो गर्नु खोजेको होइन हजुर। अब बुद्धिस्ट भएको नाताले बुद्धिस्टले चाहिँ के गर्नुपर्छ त? अब हाम्रो चाहिँ नि संस्कार अनुसार हाम्रो मर्दा के गर्नु पर्यो, हाम्रो जन्मिँदा के गर्नु पर्यो, हाम्रो बिहेमा के गर्नु पर्यो भनेर हामीले चाहिँ एउटा गाउँमा चाहिँ एउटा अभियान जस्तै चलायौँ त्यो हामीले है।
के बिहेमा
हामीले चाहिँ मर्दाखेरि चाहिँ लामा गुरुहरूबाट यो यो काम गर्नुपर्छ हाम्रो जातित्वले है उहाँ भनेपछि पछि उहाँहरूले पनि बुझ्दै जानुभयो। उहाँले अर्को घरले लामा लाउनु भयो, अर्को घरले लामा लाउनु भयो। त्यसो गर्दा गर्दै अहिले गुरुङ गाउँमा अब अहिले पनि दुई घर चाहिँ छ, किनभने त्यो पहिलाको बाजेहरू मेरै बाजेहरू हुन् है। उहाँहरूले चाहिँ पहिलाको कुरोहरू बिर्सिनु सकेको छैन।
अब सबैले लामा लाउँछन्, बिहेमा पनि लामा लाउँछन्, अब वर्तमानमा पनि न्वारानमा पनि लाउँछन्। उहाँहरूले चाहिँ लामा लायो भने म शराब दिन्छु भन्नुभएको छ अरे भनेर उहाँको छोराहरू पनि डराएर होइन अहिलेसम्म त्यहाँ उहाँ दुई घरहरूले चाहिँ गर्नुभएको छैन। अरूले टोटली गुरुङ संस्कार नै गर्नुहुन्छ। हामीले त्यत्तिको गराउनु चाहिँ हाम्रो योगदान हो
एकदमै। जस्तो यहाँहरूले अभियानै चलाएर ट्रेनरै ल्याएर 1-2 महिनासम्मको चाहिँ ट्रेनिङै दिएको थियो।
हो।
अब जस्तो तपाईँ त खस्रे पाखा सामुदायिक वनको पनि अध्यक्ष हुनुहुन्छ, त्योसँगै विभिन्न खालको सङ्घ संस्थामा नेतृत्वदायी भूमिकामा पक्कै पनि हुनुहुन्छ। जस्तो गाउँको विकास हुनको लागि चाहिँ पहिलो कुरा के चाहिने रहेछ? जस्तै वातावरण, कृषि, पर्यटन, यी मध्येमा चाहिँ के चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ?
गाउँको विकासको, ठाउँको विकासको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भने चाहिँ बाटो। बाटो नभइकन कुनै पनि विकासको पूर्वाधार गर्नु सम्भव मैले देखेन। बाटो, पानी पनि हुनु पर्यो, त्यसमा बत्ती, यो तिनवटा कुरो भयो भने चाहिँ अनि त्यसपछि हामीले चाहिँ काम गर्न अलिकति सजिलो हुन्छ हामीलाई। फर्स्टमा चाहिँ मैले भन्छु फर्स्ट प्रायोरिटी चाहिँ बाटोको, बाटो राम्रो हुनु पर्यो। जुनै ठाउँमा गएर अब पहिला योभन्दा 6-7 वर्ष अगाडिको कुरा गरौँ, खस्रे गुरुङ गाउँ भनेको चाहिँ यो चाहिँ डोल्पा हो, यो यहाँ चाहिँ के फल्छ र त्यहाँ के पनि फल्दैन, त्यहाँ त मकै फल्ने हो, मकै पनि त्यो बँदेलले खाइदिइहाल्छ भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ बाटो राम्रो भयो, अब बत्ती छ, घरमा एक घर एक धारा छ हाम्रो, इन्टरनेट छ। अनि काठमाडौँ किन केन्द्रित हुनु पऱ्यो र अब गुरुङ गाउँमा सरकारी जागिर खाने मान्छेहरू गुरुङ गाउँबाट काठमाडौँ आउनुहुन्छ, बिहान 8 बजी आउनुहुन्छ, 1 घन्टामा काठमाडौँ आइपुग्ने, बेलुका 6 बजी घर पुग्नुहुन्छ उहाँहरू। त्यस कारणले गर्दाखेरि बाटोघाटो राम्रो भयो भने त्यसको पूर्वाधार गर्नु धेरै सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि अब जहाँ पनि बाटो चाहिँ, बाटोको लागि चाहिँ एकदम पहिलाचोटि चाहिँ प्रायोरिटी बाटोलाई दिनुपर्छ भन्न चाहन्छु।
हजुर, ओके। जस्तो यहाँले एक घर एक धारा भन्ने बित्तिकै मलाई एउटा सोच आयो, जस्तो सपोज गभर्मेन्टले चाहिँ एक गाउँ एक पहिचान भन्ने एउटा अभियान चलायो भने चाहिँ तपाईँले चाहिँ आफ्नो गुरुङ गाउँलाई चाहिँ कुन पहिचानबाट चाहिँ चिनाउन चाहनुहुन्छ?
अब आफ्नो मेरो खस्रे गुरुङ गाउँलाई चाहिँ म अब योभन्दा अगाडि कृषिबाट हल्का चिनिएको थियो, अब अहिले चाहिँ खस्रे गुरुङ सामुदायिक होमस्टेबाट चाहिँ मेरो खस्रे गाउँ गुरुङ गाउँलाई चाहिँ चिनाउने चाहिँ मेरो उद्देश्य हो अहिले चाहिँ।
अब हामी अन्तिम अन्तिममा छौँ। सुरुको कुरा फेरि म जोड्न चाहेँ, तपाईँ त 12 वर्षसम्म विदेश बस्नुभयो, अहिलेको ट्रेन हेर्ने हो भने अघि पनि हामीले कुरा जोडिहाल्यौँ, सबै चाहिँ बाहिरै जाने ट्रेन चलिरहेको अवस्थामा बाहिरबाट फर्किनु भयो, त्यसपछि फर्केर जानु भएन, के कुराले चाहिँ रोकेर राख्यो त्यति बेला?
अब यस्तो भयो, अब 12 वर्षसम्म विदेश बसेँ, विदेशमा पैसा नकमाउने होइन, कमाइन्छ, तर आफ्नो परिवारबाट धेरै टाढा हुन्छ। अब एउटा मलाई विडम्बना के भयो भने अब म विदेशमा हुँदाखेरि मेरो बुवा बित्नुभयो। मेरो बुवा बित्दाखेरि म विदेशबाट म चाहिँ नि आउन सकिएन, मलाई धेरै दुःख लाग्यो त्यतिखेर। त्यस कारणले गर्दाखेरि आफ्नो परिवारसँग बसेर अब केही नेपालमै गर्नु भनेको चाहिँ ठिक रहेछ, यो विदेश यो समुद्र पारी भनेको चाहिँ पैसाले मात्रै सबै काम चाहिँ नहुँदो रहेछ, आफ्नो परिवारबाट टाढा बस्नु चाहिँ ठिक होइन जस्तो मलाई लागेर म भूकम्पको बेलामा चाहिँ म जस्तो 19 गतेको भूकम्प चाहिँ मैले यहाँ नेपालमा आएरै मैले भोगेको छु त्यतिखेर चाहिँ। अब 12 गते होला सायद फर्स्ट भूकम्प गएको, अनि 19 गतेको भूकम्पमा चाहिँ म नेपाल आइसकेको थिएँ। म काम पनि गर्दिनँ के पनि गर्दिनँ भनेर मैले कम्पनीलाई धेरै रिक्वेस्ट गरेँ। कम्पनीमा चाहिँ अब नजानुहोस् तपाईँ, छुट्टी जानुहोस् उहाँ भन्नुभएको थियो। अह मलाई चाहिएन, मेरो उहाँ नेपालमा त्यस्तो बिजोग भइसक्यो भनेर मैले सिधै रिजाइन मारेर आफ्नो जे पाउनु पर्ने हो सबै लिएर म जाँदिनँ भनेर पछिसम्म मलाई फोन गर्नुभएको थियो, म आउँदिनँ उहाँ भन्ने।
अब अन्तिममा जस्तो धेरैजना युवाहरूको सोच हुनसक्छ होमस्टे सञ्चालन गर्छु, गाउँमै के गर्छु भन्ने युवाहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि तपाईँको के अनुभव सेयर गर्न चाहनुहुन्छ?
ठिक छ। अब जति पनि युवा साथीहरू हुनुहुन्छ, अब हामी थप होमस्टे चाहिँ सञ्चालन गर्ने हाम्रो योजना छ, त्यसको लागि के गर्नुपर्छ भनेर चाहिँ नि हजुरहरूको सोचमा हुनुहुन्छ भने होमस्टेमा सबैभन्दा पहिला तालिम लिनुपर्छ। तालिमको अति आवश्यक पर्दछ, किनभने भान्सा कस्तो बनाउने, बेड कस्तो बनाउने, बाथरुम कस्तो बनाउने, त्यसको मापदण्ड के हो भनेर तालिम नलिकन हामीले चाहिँ नि त्यो जान्न सकिँदैन। फर्स्टमा चाहिँ नि तालिम लिनु होला हजुरहरूले।
तालिम लिइसकेपछि भनेको चाहिँ के गर्ने भन्ने, कसो गर्ने भन्ने कुरो चाहिँ त्यो त्यहीँबाट थाहा हुन्छ। त्यसमा थप केही जानकारी चाहिएमा मैले बुझेको जानेकोसम्म चाहिँ जो मान्छेले पनि मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मैले जानेको बुझेको चाहिँ हजुरहरूलाई जतिखेर पनि म भन्दिनँ, एकदम तयार छु।
आजको टाइमको लागि यहाँलाई thank you so much.
हस्, धन्यवाद। यहाँसम्म चाहिँ नि मलाई बोलाएर दुई शब्द मेरो चाहिँ नि यहाँ राखिदिने अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते।
दर्शकवृन्द, आजको एपिसोडमा हामीले खस्रे गुरुङ सामुदायिक होमस्टे सञ्चालक, तमु समाजको अध्यक्ष, त्यसै गरी कृषिमा एकदमै सक्रिय रहनुभएको नगेन्द्र बहादुर गुरुङसँग कुराकानी गऱ्यौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ र सपोर्ट दिनुभयो, यहाँलाई पनि धन्यवाद दिँदै आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।